गुलियो धेरै खाएर अहिले पिरो अमिलो धेरै खानुपर्ने छ।
सानो गिफ्ट भयो भने केही त्यस्तो चित्त।
हेलो एभ्रिवान, welcome छ यहाँहरू सबैजनालाई डिप लभ ब्लगमा। फर्स्ट अफ अल त यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। धेरै पछि ब्लग बनाइरहेको छु, तपाईँहरूलाई थाहै छ। अहिले चाहिँ कतारको बसाइ अलिकति व्यस्त व्यस्त जीवनशैली भइरहेको छ पछिल्लो समय चाहिँ। अनि बुढी कहिले नभ्याउने, कहिले म नभ्याउने, त्यही भएर चाहिँ आज चाहिँ विशेष भिडियो बनाउँदैछु। हामीले भिडियो धेरै बनाउन त पाएको छैनौँ, तपाईँहरूलाई थाहै छ। र अब चाहिँ हामी बनाउँछौँ भ्लग जसरी पनि टाइम मिलाएर। र हामीले चाहिँ अलिकति टाइम म्यानेज गर्नै सकेको छैनौँ क्या यहाँ भ्लग बनाउनको लागि। अनि त्यही भएर, किनभने अहिले यहाँ म स्टार्टिङ हो नि त, यहाँ सेटल हुन निकै यताउता गर्न अलिक गाह्रो भइरहेको छ। अहिले कहिले कता कहिले कता, त्यही हो, एकदमै कुदिरहेको छु। अनि त्यही भएर चाहिँ भ्लग बनाउन टाइम मिलिरहेको छैन। अनि आज चाहिँ त्यही हो, विशेष नेपालीहरूले चाहिँ एकदम धुमधाम मनाइराख्नु भएको छ अनि रक्षाबन्धन। अनि यहाँबाट भन्न चाहन्छु म भ्लगमा सबैजनालाई, मेरो प्यारो प्यारो दिदी बहिनीहरू सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। अनि त्यही हो, आज चाहिँ हामी स्पेसल ह्याप्पी रक्षाबन्धन को दिन अनि स्पेसल भिडियो त भइ नै हाल्नेछ। अनि बेलुका चाहिँ यहाँ पूजालाई र मलाई राखी बाँधिदिनका लागि आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। अनि अब त्यही हो, साथी भनौँ, अनि अब चाहिँ अब राखी बाँधिदिएपछि दिदी अथवा बहिनी के पर्नुहुन्छ त्यही हो। अनि त्यो भिडियो त तपाईँहरूले हेरि नै हाल्नुहुन्छ एकछिनमा। अहिलेको लागि चाहिँ म पनि रेडी भइसकेँ। अनि पूजा चाहिँ आज बिहानै ड्युटी गइसक्यो। आज चाहिँ उसको छिट्टै थियो क्या, अनि त्यही भएर ऊ बिहानै निक्लिसक्यो। अनि अहिले चाहिँ म पनि जाँदैछु। अनि अब मेरो यात्रा चाहिँ ट्रेनमा, मेट्रोमा हुनेछ। अनि त्यही हो, मेट्रोको मेट्रै जाँदैछु, टाढाकै यात्रा भनौँ न। अनि त्यही हो, अनि गएर आज चाहिँ म कहाँसम्म जान्छु भन्ने कुरा तपाईँहरूले भ्लगमा हेरिहाल्नुहुनेछ। अनि बाहिरको घाम भन्नुहुन्छ भने बाहिरको घाम चाहिँ वाइल्डै छ। यो मध्य 11 बजीको घाम हो। ओ my God, गाह्रो छ मलाई यार। गाइज, अहिले चाहिँ मेरो यहाँ काम कुरो सकिसक्यो होइन। म चाहिँ बिहानै आएको थिएँ, अनि आएको चाहिँ भिडियो त्यति बनाइनँ, अनि त्यही भएर अहिले जाँदैछु। धेरै भिडियो बनाउन पाइँदैन यहाँ चाहिँ, अनि त्यही भएर अलिक गाह्रो छ क्या भ्लग बनाउन। अहिले चाहिँ म यो ठाउँमा छु है, लुसेल भन्छ यसलाई चाहिँ। अनि अघि म अब आउँदाखेरि एउटा साथीले ल्याइदियो र अलिक सजिलै भयो थियो। अब जाँदाखेरि कसरी जाने हो I don't know, मलाई आइडिया छैन। सुरुङै सुरुङ हिँडेको थिएँ, कहाँ हो मेट्रो स्टेसन कता हो, गाह्रो छ गाइज। मेट्रो स्टेसन चेन्ज गर्नुपर्छ, त्यही माथि मलाई आउँदैन। उफ, लास्टै गाह्रो पो छ त हौ। कताबाट ढोका खोलेर कता जमिन मुनि छिरेको थिएँ, थाहै छैन गाइस। त्यही हो, ल लागौँ है त अगाडि सर। यतै कतैबाट छिरे जस्तो लाग्छ नि यार। गाइस, नन स्टप हिँड्नु पऱ्यो। त्यो सुरुङबाट जाने बाटो नै थाहा भएन क्या, नजिकै थियो, म एकैछिनमा पुग्थेँ पनि, तर मलाई त्यो थाहै भएन। त्यही भएर यतातिर यो बिल्डिङै बिल्डिङ, यो बाटोमा हिँड्नु पऱ्यो। खै हो यस्तो मुनि मुनि, यो जमिन मुनि मुनि जान मिल्थ्यो पर स्टेसनसम्म, छैन। हराउनै खोज्छु गाइज म, तर म हराउँदिनँ यार म, तर छिट्टै सिकिसकेँ हौ बाटो चाहिँ। एटलिस्ट अब मेट्रो चेन्ज गरेर पनि म घर पुग्न सक्ने भइसकेँ लुसेलदेखि। अनि यो स्टेसनलाई चाहिँ मरिना कि के भन्छ, त्यहाँदेखि कहाँ उत्रिनु पर्यो यार, नाम चाहिँ थाहा हुनुपर्छ, त्यहाँदेखि अरू त थाहा हुन्छ। नाम चाहिँ एटलिस्ट थाहा हुनु पर्यो ठाउँको। अनि यो बिल्डिङ चाहिँ दामी छ यार, एउटै भए पनि डेन्जर छ। अनि यहाँ चाहिँ यसरी चाहिँ पुरा पानी लाएर झारु मार्ने काम गर्छ बिचरा, 24 घन्टा पानी लाउनुपर्छ, तर 24 घन्टा भन्दा नि बेलुका बेलुका चाहिँ लाउँछ यहाँ। हेर्नु त यस्तो मरुभूमियाधरि हरियाली। ल गाइस, म चाहिँ जाँदैछु यार। गर्मी खासै छैन आज त, ठिकै छ। अचेल पहिलाको आउँदाखेरि चाहिँ अलिक गर्मी थियो, अहिले चाहिँ त्यस्तो धेरै गर्मी भएको छैन। यो चाहिँ लुसेल एरिया हो। अनि यहाँ अगाडि चाहिँ गोरुसिङे, यहाँ खतरा एउटा त्यो गोरुको सिङ जस्तो खतरा छ क्या एउटा, त्यो चाहिँ यहाँको एकदम फेमस हो। अनि अस्ति चाहिँ म राति त्यहाँ गएको थिएँ। ए फेरि स्टेसन त यहाँ पनि रहेछ त यार एउटा त।
मलाई त स्टेसन त थाहा छ भने त भने जानु पर्यो यार, के रहेछ अवस्था यसो बुझ्नु पर्यो। स्टेसन त देखियो, तर यहाँ चाहिँ अब नेपालमा जस्तो जहाँबाट मन लाग्यो त्यहीँबाट बाटो काट्न पनि डर लाग्छ नि क्या, अर्काको ठाउँ भएर होला काट्न पनि हुन्न, हरियाली रोपेको छ, गाह्रो छ। ल गाइस त्यहाँ गएर यसो बुझिहेर्छु यार। अब गाइस यही रहेछ ठाउँ चाहिँ यार, आइपुग्यो फाइनल्ली सर लिफ्टमा। दामी छ यो ठाउँ, जो बवाल छ। अब कता कता हो गाइस, अब जान्छु। ल भ्लग चाहिँ त्यही हो, कन्टिन्यू हेर्दै गर्नु होला। बेलुका स्पेसल चाहिँ बेलुका हुन्छ हाम्रो भ्लग चाहिँ अहिले भन्दा पनि। अनि त्यही हो, भरे पूजाको छुट्टी भएर अनि साथीहरू आउनुभयो भने चाहिँ रमाइलो हुन्छ, हेर्दै गर्नु होला कन्टिन्यू है भ्लग चाहिँ। ओके गाइस, अहिले चाहिँ फाइनल्ली म रुम आइसकेँ। अनि त्यही हो, आज चाहिँ रक्षाबन्धनको दिन भनेर अलिकति अब त्यही हो, थोरै चाडचुड त गर्नै पऱ्यो होइन। रुम चाहिँ भत्ताभुङ्गा थियो नि त, बिहानै निक्लेको म पनि। कहाँबाट कपाल हौ, ततै बुढीको कपाल छ त अरे एउटा एउटा। अनि त्यही हो, अनि आज चाहिँ रक्षाबन्धन। अनि त्यही हो, कुनै समय हुन्थ्यो दिदी बहिनीको हात मतलब राखी बान्ध रक्षाबन्धन के अरे राखी बाँध्दा बाँध्दा हात भरिन्थ्यो। अब कुनै समय यस्तो पनि आउँदो रहेछ, एउटा राखी बन्धन पनि छैन होइन। त्यही हो गाइस, अब कहिलेकाहीँ रमाइलो हुन्छ, कहिलेकाहीँ दुःख हुन्छ, त्यही हो। मान्छे अलिकति विदेश जब त यात्रा गर्न थालिएपछि चाहिँ मतलब हुन्छ नि, यही एउटा सबैभन्दा ठुलो मिस हुने भनेको चाहिँ यही हो क्या, हाम्रो चाडपर्व हो क्या होइन। अरू कुरा त हामी खानपानमा यताउता त बरुभन्दा हामी एटलिस्ट खाना त पाइन्छ नि त, पैसाहरू भयो भने घुमघाम रमाइलो भन्ने चाहिँ पाइयो। तर मेन कुरा भनेको आफ्नो आफन्त चाहिँ ठ्याक्कै जुन चाडपर्वमा चाहिँ एकदमै धेरै मिस हुन्छ, जुन कुरा चाहिँ हरेक परदेशीहरूले त्यही कुरा भोग्नुहुन्छ। अनि त्यही नै हो दुःख लाग्दो कुरा भनेको पनि होइन, आफ्नो फ्यामिलीदेखि टाढा भएर रहनु, एक्लै बस्नु। सबैभन्दा मेन कुरो भनेको चाहिँ विदेशमा रहनुहुनेहरू चाहिँ सके प्रायः चाहिँ एक्लो हुनुहुन्छ क्या, एक्लो मतलब हुन्छ नि, एक्लो फिल गर्नुहुन्छ। अनि त्यही हो। तर मेरो चाहिँ म चाहिँ अलिक भाग्यमानी भएँ है, बुढी छ साथमा भन्ने हुन्छ होइन, बुढाबुढीको टक्क भेट हुन्छ। जाँदा पनि प्रायः सँगै जान्छौँ होइन, अलिक आउँदा म छिटो आउँछु, अहिले त झन् त्यही हो, जाँदा चाहिँ सँगै जान्छौँ, कहिलेकाहीँ ऊ अगाडि जान्छ, कहिलेकाहीँ म पछाडि जान्छु। अनि त्यही हो। अनि अब अहिलेको लागि चाहिँ अब म त्यही हो, अब मेरो एकदमै प्यारो प्यारो स्पेसल मलाई आज भाइ हो कि दाइ हो, भाइ हो कि दाइ, भाइ नै हो, भाइ बनाउनलाई आउँदै हुनुहुन्छ एकजना, उहाँलाई देखाउने नै छु तपाईँहरूलाई, मैले अघि भनेको थिएँ। अनि पूजाको त झन् यहाँ एकजना आफन्तै पर्नु हुँदो रहेछ क्या, उहाँ चाहिँ नातामै मतलब गोत्र सन्त खै के अथवा मावली के पर्ने हुनुहुन्छ नि त, अनि त्यही भएर उहाँ पनि आउनुहुन्छ एकछिनमा। अनि त्यही हो, अनि बेलुका रमाइलो इन्भाइरोमेन्ट हुन्छ। अनि त्यही हो, धेरै धेरै सम्झिरहेको छु मेरो दिदीलाई, मेरो बहिनीहरूलाई, कमला बहिनीदेखि लिएर सबै 6-7जना बहिनी सबैजनालाई सम्झिएको छु। मेरो बडाउको छोरीहरू सुमी, निमा, निस्मा सबै बहिनीहरूलाई आज धेरै धेरै मिस भन्न चाहन्छु भिडियो मार्फत। अनि त्यही हो, राखी बन्धनको सबैजनालाई ह्याप्पी राखी बन्धन। मजाले भन्न पनि आउँदैन गाइस, यहाँ ओठमा र जिब्रोमा घाउ निक्लिरहेछ क्या पुरै, के भएको भएको मजाले त्यो बोल्नै भएको छैन जिब्रोले पनि। अनि त्यही भएर यस्तै छ। अनि त्यही हो, हाम्रो टिकटक भिडियोहरू त हेर्दै हुनुहुन्छ होला, पूजाकोमा कन्टिन्यू आउँछ। मेरोमा त भ्यू चाहिँ जान छोडिसक्यो यार टिकटकमा, अनि युट्युबमा पनि अब धेरै भ्यू जाँदैन होला I think, किन भन्दाखेरि हामीले धेरै पछि भ्लग हाल्दैछौँ नि त। अनि त्यही हो, तपाईँहरू कुरेर बसिदिनुहुन्छ भ्लग, त्यही हो, ढिला भए पनि आउँछ, परदेशी जीवन काम गर्नै पर्यो। अनि त्यो कुरा बुझिदिनु होला, कुनै समय आउला नि होइन, ब्याक टु ब्याक दिनकै फिक्स 5 बजे भ्लग आउने समय पनि कुनै दिन आउला, थोरै सम्पत्ति कमाउला। अनि त्यसपछि धेरै चाहिँदैन, थोरै पैसा, थोरै आफ्नो परिवारलाई पाल्न सकौँ, खुसी बनाउन पाऊँ, एउटा सानो राम्रो घर बनाउन पाऊँ, भविष्यमा छोराछोरीहरूलाई के गर्नु केही राम्रो होस् भन्ने चाहना हो, आफ्नो फ्युचर सेक्योर गरौँ भन्ने नै हो। धेरै सम्पत्ति चाहिँदैन, 1-2 वर्ष दुःख गर्छौँ बुढाबुढी मिलेर, त्यहाँदेखि कन्टिन्यू हामी आफ्नै देशमा गएर दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, भिडियो बनाउँछौँ, अन्य केही काम गरौँला भन्ने सोच छ। अनि अहिलेको लागि चाहिँ त्यही हो, नेपालको जर्सी अनि टक्क यो लगाएपछि चाहिँ पुरै आफ्नो देशको या एकदम देश समेटिन्छ क्या, आफ्नै देशमा चाहिँ जस्तो लाग्छ। अलिक मतलब हुन्छ नि, आफ्नो देशको कपडाहरू, आफ्नो देशको झन्डा, आफ्नो देश झन्डाको रङ टाइपको त्यस्तो केही देख्यो भने चाहिँ एकदमै हिम्मत आउँछ। अनि त्यहाँबाट यस I'm Nepali भन्दा पनि एकदम प्राउड फिल हुन्छ क्या। त्यही हो। अनि धन्न मैले यही ल्याएको थिएँ, अनि यो लाउँछु बेला बेला, अनि आज पनि लाएँ। अनि त्यही हो गाइज, अब एकैचोटि हामी भरे भेट्नेछौँ है त, धेरै गफ नगरिकन। ओके गाइज, अहिले चाहिँ फाइनल्ली मेरो बुढी आएर पनि फ्रेस भएर पनि यता किचनमा छिरिसक्यो। यसो उसो लास्टमा उसले काम गरेको चाहिँ देखाउनु पर्ने अवस्था भयो, मैले गरेँ हो गाइज, तर सबै यो यताउता अब यहाँदेखि उता चाहिँ बुढीले गर्छ। मेरो बुढीको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ, टुङ टुङ डिस हेलो बुढी।
ढ्यान भन्नु के ढ्यान दाइले जस्तो प्रेमाचार्यको जस्तो ढ्यान ढ्यान ढ्यान। Hello guys, welcome back to my channel Deep Love Vlog.
म चाहिँ के एउटा आँखा सानो देख्छु त,
आँखा सानो?
एकपट्टिको आँखा सानो एकपट्टि ठुलो देख्छु त भिडियोमा। ए अँ ओके।
गाइज, म चाहिँ अहिले चाहिँ यहाँ ड्युटीबाट आएर हतार हतार मैले परदेशमा परदेशी जीवनमा मलाई देखाउनु न हौ, यहाँ काटेको होइन क्या बुढा।
ओके।
मैले चाहिँ परदेशमा आएर एकजना मात्र एकजना दाई बनाएको छु। आचार्य मामाली हुनुहुँदो रहेछ उहाँको चाहिँ, त्यही भएर चाहिँ मैले दाई बनाएको छु। अनि दाईलाई चाहिँ आज म राखी लगाइदिनु पऱ्यो भनेर चाहिँ आज राखीको दिन परदेशमा राखी मनाऊँ न त भनेर चाहिँ मैले बोलाएको छु। अनि ड्युटीबाट आएर चाहिँ म हतार हतार गरेर नुहाइ धुवाइ गरेँ।
कोपी काट्दैछ।
अनि अहिले कोपी काट्दैछु, किन भन्दा म चटपटे बनाउँछु। दाईलाई एकदम मनपर्छ चटपटे, अनि मलाई पनि एकदम मनपर्छ।
पानीपुरी पनि मनपर्छ भन्नुहुन्थ्यो।
ए अन्त मनपर्छ त भन्दै हुनुहुन्थ्यो, तर अब नेक्स्ट टाइम बिहिबार बनाउँछु होइन पानीपुरी चाहिँ।
अनि पानीपुरी बनाउन के छ त अनि?
अनि आज चाहिँ चटपटे बनाउँछु। अनि टक्क आज राखीको दिनमा, जनै पूर्णिमाको दिनमा आज चाहिँ चटपटे अनि अरू अरू के के हुन्छ हेरौँ।
चटपटे मात्रै खुवाउँछौ?
Let's see.
Okay, त्यसो भने फाइनलमा देखाउँछु भन नि त्यसो।
फाइनल देखाउँछु। अनि गाइस हेर्दै गर्नु होला, माया मारिरहेको छुइनँ मैले, सधैँ सम्झिरहेको छु हजुरहरूलाई। टिकटकमा मेरो हेरिदिनु होला भिडियोहरू सबैजनाले भन्न चाहन्छु। अहिले हामीले रेगुलर पोस्ट गरिरहेका छौँ टिकटक, तपाईँहरूले त्यहाँबाट थाहा पाइराख्नु भएको होला पूजा आचार्य के गर्दैछ भनेर। पूजा आचार्य दिनदिनै ड्युटी जाने आउने, खाना खाने, बस्ने, सुत्ने, उठ्ने भइरहेको छ अहिले चाहिँ। यस्तै भइरहेको छ, भ्लग बनाउन पाएको छैन, टेन्सन नगर्नु होला गाइस।
भ्लग बनाउन पाएको छैन।
ओके।
ओके ओके, बुढीको गफ यति नै हो गाइस। अब एकैचोटि दाइ आएपछि दाइसँग भेटघाट गराउँछु। म चाहिँ गएँ रेस्ट गर्न एकछिन।
अब यहाँ सघाउनु पऱ्यो नि मलाई बुढा।
के छ त काम? अनि तिम्रो त्यही कालो कुर्ता हो नि। के छ र अरू? सबै रेडी नै छ?
ल।
ओके, म अब एउटा काम छ मेरो थोरै मोबाइलमा, अनि त्यो काम सकाइहाल्छु।
सो गाइज फाइनल्ली दाइ चाहिँ आइपुगिसक्नु भइसकेको छ। ढ्यान ढ्यान। अब म दाइलाई देखाउन गइरहेको छु। रेडी 1 2 3 गो। ढ्यान टडान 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 भन्नु अरे क्या।
म चाहिँ बुढा है।
के छ दाइ?
ठिक छ,
thank you so much, बहिनीलाई सम्झेर आउनुभयो होइन टक्कसँगले।
एकदम एकदम।
परदेशमा पनि यसरी दाजु भेटिनुहुन्छ भनेर मैले सोचेको थिइनँ।
म पनि एकदम सोचेको थिइनँ यस्तो, एकदम म पनि धेरै एक्साइटेड छु।
मेरो विदेशी।
एक्कासी यसरी भेट भएर यसरी बहिनी बनाउनु पाउँदा धेरै खुसी लागेको छ मलाई त एकदम
एकदम खुसी लागेको छ, मलाई पनि एकदम खुसी लागेको छ।
एकदम।
अब चाहिँ मैले चाहिँ एकदम मेहनत गरेर अब सकेसम्मको कोसिस गरेको छु राम्रो बनाउनको लागि।
हस्,
1 2 3 गो। ड्यान ड्यान। यो चाहिँ मैले यसो रेडी गरेको हो गाइज। यो चाहिँ मैले सकेसम्म परदेशमा भए पनि यतिको चाहिँ गरेको छु गाइज। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, सबैजनाले कमेन्ट गर्नु होला।
यतिको चाहिँ हुनैपर्छ।
यता हुनुहुन्छ फेरि हाम्रो दिदीभाइ।
हाम्रो
ओ my God, दिदीभाइ।
ए दिदी नमस्ते दिदी।
पर्दैन, त्यस्तो नमस्ते गर्नु पर्दैन।
हजुर दिदी, आजबाट अब बाँधिदिनुहुन्छ अरे दिदीले, के गर्नु, मेरो नारी त्यही भएर यस्तरी दह्रो भइरहेको रहेछ।
बढी भइरहेको
अनि अब दिदीलाई के दिउँ त, लिनुहोस् पैसैबाट जति चलाउनुहुन्छ चलाउनुहोस्।
ल त्यो त मेरो हो नि फेरि।
अनि बुढाको भनेकै बुढीको, बुढीको भनेकै बुढाको भन्ने कुरो बिर्सिन्छौ क्या घरिघरि?
केही चाहिँदैन
ए
केही चाहिँदैन, केही ल्याइदिएन क्या दिदीले भनेको चाहिँ?
होइन, केही चाहिँदैन।
त्यस्तो कुरो भनेर मलाई पनि चाहिन्न, म पनि दिँदैन भन्ने कुरो हो भयो क्या यहाँ त। त्यस्तो कुरो चाहिँ हुँदैन। मैले चाहिँ यसो डलरहरू भेला पारेर राखेको छु दिदीलाई दिनलाई, टेन्सन नगर्नुहोस्।
हस्,
तर सुरु गरौँ गाइस।
अब हाम्रो कार्यक्रम सुरु गरौँ।
मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ, मलाई चाहिँ उहाँै हो टिका लगाइदिनु हुने, साथी भने पनि दिदी भने पनि उहाँै हुनुहुन्छ। अनि दाइ उता दाइ हुनुहुन्छ।
हाम्रो दाई एकदमसँगले।
अनि त्यही हो गाइस कुरा।
एकदम।
अब हाम्रो हुन्छ यहाँ सुरुवात। यो चाहिँ पूजाको लागि मात्रै हो, त बेग्लै फेरि छुट्टै अर्को एउटा रौनक त खानाको लागि छुट्टै छँदैछ, त्यो त
स्टार्ट गरौँ।
त्यो त छँदैछ।
गाइजहरूलाई देखाइ नै हाल्छौँ। ओके गाइज, अहिले चाहिँ यहाँ अब आगो बाल्नलाई एकदमै रेडी, भिडियो गरौँ। यहाँ तल फोकस। ओके गाइज, हामी चाहिँ यहाँ क्यामेराम्यान हो, अनि अब उता राखी बान्नलाई रेडी।
सुरु गरौँ है।
ओके ल राखिदियो टाउकोमा,
टाउकोमा थोरै थोरै, अनि त्यसपछि
ल अलिकता
ढल्केको पनि देखियो। लाउँछौँ अहिले चाहिँ यता दाजु बहिनीको रक्षाबन्धन दाइ।
दाहिने हो।
ओके ल दामी देखियो यार, तर हो भनेपछि कति भाग्यमानी हुनुहुँदो रहेछ।
ल कति भाग्यमानी म त
साँच्ची भनेको
किन मान्दिन थिएस्?
हो नि त।
दाइ विदेशमा हुनुहुन्छ, 5 वर्ष भइसक्यो, थाहा पाउँदा सानोमा हुँदाखेरि अब के हो के हो नि जनाइदिन्छु ल।
ठिक छ ल।
सब खानु।
वाउ पहिला ल मिठाई
हो
के हो गोमा आचार्य, टोलाउन खोज्छ, टोलाउन खोज्छ त अनि।
केही भएको छैन, किन टोला?
के साह्रो क्या?
किन रुने बहिनीलाई?
त्यही त नि, झन् दाइ पाएर खुसी पो भएको छु त।
होइन
अनि आँसु चाहिँ किन झर्न खोज्नु त नि?
टिको लाउँदा कहिले खुवाइदिने
ओके राखी कहिले?
अब?
गाइज अब चाहिँ यहाँ दिदी भाइको कार्यक्रम सुरु भइसकेको छ।
केही न केही त दिदीले पक्कै पनि विशेष ल्याएकै होला भन्ने ठुलो आशा छ। हेरौँ गाइस के छ अब।
हामीले त मैले त दिन पर्ने बेला दिइन्छ नि, यहीँ बसेर
के ल्याएको छैन
ल एक ल अहिले दिउँ न,
दिनुपर्ने
अहिले लास्टमा।
भिडियो खिच्नुपर्छ। त्यो दाहिने
यो
हो र।
होइन?
होइन दाहिने,
हजुर दाहिने हात
वाउ,
ओके गाइस ल फेरि किन आत्तिन्छ र?
यो स्टिच पिन छ क्या।
ए ठिक छ, मेरो दिदी आजबाट कति सालले दिदी?
कहाँ पब्लिकमा कति साली भनेर सोधेको।
ए ओके ल यो चाहिँ टक्क
के खाउँ त सुरुमा? ल यो पनि खाउँ, लड्डु पनि खाउँ, लड्डु
गुलियो धेरै खाएर अहिले पिरो अमिलो धेरै खानुपर्नेछ।
ल
स्याउ पनि खानु।
दिदीलाई पनि खुवाइदिनु।
ल धन्यवाद दिदी। एकछिन दिदीलाई खानु
यहाँ छ के?
त्यो अरूले खाएको अलिक कहाँ खानु।
ल
ओके धन्यवाद। यो त ठुलै गिफ्ट आयो,
वाउ,
के भन्छ, सानो गिफ्ट भयो भने केही त्यस्तो चित्त नदुखाइकन दिनु होला।
कस्तो कुरो हुन्छ हौ।
जे सोचे जस्तो सके त्यस्तै दिएँ होइन। अब नेक्स्ट टाइम राम्रो गर्दै जाउँला होइन।
नेक्स्ट टाइम राम्रो गरौँला। ओके गाइस ल एकदम खुसी लाग्यो। ल अनबक्सिङ गरिदिइहालौँ है। अब बस्नु न यहाँ, मेरो पनि।
मैले नि
वाह कति राम्रो
हुन्छ कि हुँदैन?
के चाहिँ रहेछ त हेरौँ त।
सर्ट, वाह कस्तो दामी रहेछ।
वाउ,
ल
मैले तपाईँलाई ड्युटी जाँदाखेरि हुन्छ भनेर ल्याइदिएको कि जाडो हुन्छ नि त।
वाह ल ए1 ए1 ल ठिक छ ठिक छ। अनि अर्को यहाँ स्पेसल के हो यो?
पर्फ्युम।
ए एकदमै आवश्यकता पनि थियो, सकि पनि रहेको थियो। यो चाहिँ पो झन् बेस्ट भयो मेरो लागि त यार। यो त अब त्यस्तो यस्तो हो, बुढेसकालमा लाउँला।
मारिदिन्छु बुढेसकालमा होइन, ड्युटी जाँदा ल।
पर्फ्युम चाहिँ भोलिबाटै लाउँछु। ओके ल मेरो दिदीलाई पनि म अब थोरै यत्रो ए हो
ल मेरो म दिने ल पूजालाई।
वाउ, मलाई पनि गिफ्ट।
ल
मैले त केही दिनँ त हौ, मलाई त कस्तो लाज पो लाग्यो।
ला तिमीले त अनि साँच्चै
ल
मलाई त लाज लाग्यो, मलाई थाहा थिएन नि त यस्तो कुराहरू केही पनि।
यहीँ बस्नुपर्ने, त्यहीँ लिँदा भइहाल्यो नि।
ल यो बहिनीको लागि सानो केही छैन, मायाको चिनो मात्रै हो।
कस्तो लाज लाग्यो। Thank you so much दाई।
ल सधैँ अझ रहोस् हाम्रो नाता राम्रो
ल
ल thank you.
रहोस्, त्यही नै हो।
कस्तो
तिमीले चाहिँ केही दिएन, म त दिनेवाला आउँछु फेरि।
भइगयो त, माया त्यसो भयो त।
केही हुँदैन क्या, केही दिनुपर्छ र अचम्म छ।
राखी मेरो हातमा राखी आयो, हाम्रो सम्बन्ध गाँसियो दाजुबहिनीको, अरू के चाहियो? यही त हो नि माया भन्ने कुरो, अरू के चाहियो?
छ्या
हेर न, रातो पिरो हरियो निलो दलियो।
लु छिटो न खोल।
ल भयो।
कुल कुल कुल।
केही चाहिँदैन, छोडो यो सब, केही हुँदैन।
यति रोएपछि बस बुझिसक्नुभयो क्या दाइले। अलिअलि कहिले कहिले काहीँ नि टाइमिङमा राइमिङ पनि हान्नुपर्छ क्या बुढीलाई, बधाई छ।
पुरै अबिर लाग्छ कि भयो अब छोडा।
यहाँ खोल न, ल ल, मैले नाटक कहाँ गएँ।
नाटक नगर्नु है।
अब
वाउ,
ए वाह, कस्तो दामी,
कसरी छाड्न आयो हौ तपाईँलाई यस्तो चाहिँ?
कस्तो दामी यार, यो त टिकटक बनाउँदा नि भाइरल हुने खालको पो रहेछ।
दाईको नाममा एउटा टिकटक जान्छ है यो लुगामा। वाउ, सुटै ल्याइदिनु भएको रहेछ, भेस्ट र प्यान्ट।
वा दामी यार।
अब फेरि यसमा टिकटक आउँछ अर्को हप्ता।
आउँछ आउँछ, अर्को हप्ता होइन, 2-3 दिन छ।
अब बिहिबार ए शुक्रबारको दिन फेरि यसमा टिकटक बनाउने हो हामी।
अर्को नानी पर्फ्युम होला।
पर्फ्युम, वाउ, कस्तो राम्रो perfume.
दामी छ, hot black.
Thank you so much दाई, साह्रै खुसी लाग्यो, एकदम खुसी लाग्यो साँच्चै भनेको भित्रैबाट होइन।
ओके ल, म अब मेरो गिफ्ट दिनुपर्ने हुन्छ बुढी, अब तिमी चाहिँ छैन रहेछ। ओके गाइज, म मेरो गिफ्ट दिन्छु, त्यो चाहिँ म अब अनलाइन यसो ट्रान्सफर गर्नुपर्ने हुन्छ, बुढीले अब भिडियो बनाउँछ है त।
चिया।
ल गाइस, यहाँ चाहिँ अब टक्क अनलाइन पेमेन्ट हुनेवालामा छ।
लो है लो लो है लो।
अहिले चाहिँ अनलाइन पेमेन्ट अब धेरै त दिन सक्दिनँ होला, त्यही अब यसो अलिअलि
यसो अलिअलि कति
अहिले सेन्ड गरेपछि थाहा हुन्छ।
नेपालकोमा होइन,
हेरौँ है,
है है
केही होला जस्तो
ल
रमाइलो हुँदैछ है,
छ।
हेरौँ है, हेरौँ है दाइ, हेरौँ है।
रमाइलो हुँदैछ, रमाइलो।
ल है ल,
अनलाइन पेमेन्ट हुँदैछ गाइस यहाँ दिदीभाइको।
ल मेरो एकाउन्टमा चाहिँ यति छ पैसा है, धेरै छैन।
खोइ कति छ?
डरे आयो।
7000। आमामामा, धेरै पो रहेछ त भाइ। आमामामा, कति 7000 रहेछ त।
कहाँ गयो हौ?
7,000 होइन, 70,000 हो।
नभेटेको नि हुन्थ्यो यार। खोइ क्युआर कहाँ गयो भन्छ न अनि
कसरी निकाल्ने हो?
क्युआर। अँ यार, यो त धेरै राम्रो कुरो हो यार, क्युआर त नभेट्दै नै हुन्थ्यो यार।
लु है, लु है,
यहाँबाट हो
होइन
होइन होइन, यहीँ हुनुपर्ने हो त।
मद्दत गरिदिनु पर्यो लु त।
त्यो त होइन क्या, एकछिन एकछिन एकछिन, होइन स्टेटमेन्ट रहेछ,
ब्याक गर्नु त, ब्याक गर्नु, ब्याक गर्नु न।
सेयर डिटेल्स
सेयर डिटेल्स मात्रै हो नि त। ए
यो हो।
अँ।
लु है, लु क्युआर आयो है, क्युआर आयो है।
ल है ल, ल है ल,
ल
नभेटोस् भनेको फ्याट्टै हेर्नु एकैचोटि, अब कति हाल्ने भन्ने कुरा।
गाह्रो छ हौ।
ल धेरै त हाल्न सकिनँ अब।
खोइ एकछिनै टल्क्यो हौ। खोइ कति? 6500। Oh my God, आयो है, आयो दिदीलाई आयो 6500।
आयो है आयो।
आत्तियो त फेरि।
मलाई हाँस उठ्यो।
पानी पानी
आयो है, आयो दिदीलाई।
हेर न यस्तो छ, चुपचाप बस्नु नि फेरि, धेरै हाँस्छ। यस्तो छ यार मान्छेहरू अगाडि धेर स्याल भयो चाहिँ यस्तो हुन्छ। किन हाँसेको थाहा छ?
के रे
5000 मेरै तिर्नु थियो, तिर्यो 1500 हालिदियो भन्ने कुरो थाहा हो क्या, त्यही भएर हाँसे हो क्या।
यस्तो चण्डाल पनि मान्छे हुन्छ।
रियालिटी त्यही हो गाइस, अब तिर्नु पर्ने थियो 5000, 5000 दिदीको तिर्नु पर्ने थियो, 1500 भाइको तर्फबाट दियो।
दाइ हेर्नु त।
अहिले स्यालेरी आएन नि त भाइको, भर्खर भर्खर ड्युटीमा यसो होला कि होला कि जस्तो हुँदैछ।
ठिक छ ठिक छ, यति पनि पर्दैन थियो।
अर्कोचोटि म पनि अर्कोचोटि
टक्कर नेक्स्ट टाइम चाहिँ टक्कर हुनेवाला छ है।
सुधार्दै जान्छु। नेक्स्ट टाइम चाहिँ फेरि अब सबैले कमाएको बेला पनि त्यस्तो आनाकानी गर्नु भएन, 6000 होइन 12,000 दिनु पऱ्यो। बहिनीले पनि यस्तो अब यसो सर्ट सर्ट होइन एकैचोटि सुनको औँठी, दिदीले पनि सुनको औँठीहरू हातमा घुमाउनु पर्यो हुन्छ। अनि त्यही हो गाइस, ल अहिलेको लागि रमाइलो
आजको
अब हामी
भयो।
लागि
खानातिर लाग्छौँ।
कस्तो लाग्यो त सरप्राइज? यसलाई चाहिँ कस्तो लाग्थ्यो नट ढाँटी भन्ने त त्यो 6500 लेख्दाखेरि?
के के
मलाई त ब्याङ्कमा एकाउन्टमा 7,000 छ, त्यत्रो हाल्नुपर्छ पुरै। अब हालेको हो कि के हो? अब दबाउनु त दबाउनु भएन नि त, पछि फेरि पछि माइनस गर्नुभयो क्या?
होइन त्यति नै हालिदिएँ क्या।
मैले हाँसेको किन जस्तो लाग्यो थाहा? त्यति हाल्नुभयो, पछि यता साटो फेरि त्यसलाई काट्नुभयो कि जस्तो लाग्थ्यो कि हाँसेको कारण।
ए
त्यो सोचेको थिएँ मैले चाहिँ हाँसेको।
अस्मितालाई सुरुमा चाहिँ के लाग्यो भन्नु त?
मलाई सुरुमै थाहा थियो तपाईँलाई।
सुरुमै 6500 गर्दै कस्तो यस्तो
अँ, सुरुमै मैले सोचिसकेको थिएँ।
मैले त सोचेको थिइनँ।
मैले सोचिसकेको थिएँ पक्कै त्यही पैसा पे यहाँ क्युआर गर्ने होला भनेर। तपाईँले पछि त्यो अरू पैसा दिनुहुन्छ भनेर सोचेको थिइनँ कि।
गर्ने होला।
ए त्यो भने चाहिँ त्यो 1500 पनि दिन्छ भन्ने थाहा रहेन र 5000 मात्रै हाल्छ दिनुहुन्छ।
5000 दिनुहुन्छ त्यही सोचेको थिएँ।
त्यो चाहिँ दिनुहुन्छ, त्यो अरू चाहिँ दिन्नन् भन्ने रहेछ।
भइगयो त अनि।
एटलिस्ट हेर 1500 त थप्दैछ नि, देख्नु।
ओ my God, बुढा के हो यो?
बोटै।
This is a खजुर। यता दिदी यताको लागि चाहिँ मतलब नहुँदो रहेछ, नेपालमा चाहिँ यही हुन्छ चिज।
बोटै लिएर आउनुभयो त अनि।
फेरि यो ल्याएन भने रिसाउँछन्, यहाँ चाहिँ फेरि बाटैमा भरि।
यहाँ मतलबै भएन।
अनि हामीलाई यो चाहिँ एकजना हाम्रो विशेष सरले ल्याइदिनु भएको
आमामामामा।
यसलाई चाहिँ यसो गरेको चाहिँ टाङ्दिने हो, अनि बिस्तारै खाने हो क्या, टाङ्दिने यसलाई।
पूजाको लागि चाहिँ यो अरे, मेरो लागि चाहिँ तलको अरे क्या।
हो त, हजुरलाई यो डाइट हो नि त भन्नु त, यसको व्यवस्था मिलाउनु पर्छ हामीले।
अब अहिले व्यवस्था मिलाउनु पर्दैन थियो।
उत्तिखेरै हुन्छ क्या व्यवस्था,
लु त दाइ।
लु त लु
त्यहाँबाट यहाँ बाँध्ने हो, त्यहाँ झुन्डाइदिने हो काट्नु।
ओ my गड, यो त अति भयो त अनि।
यार,
फुडीलाई बाँधेर फुडुलो बनाउने,
तातो तातो छ यार, यसलाई चाहिँ चिसो बनाएर गरेर मजाले।
यसलाई चाहिँ निकालेर ट्याक्क साफ गरेर अनि फिलाएर सुकाउने हो, अनि बल्ल घुन्डा डुन्डा खाने हो तिनीहरूको।
ल ल ल
ओके, धन्यवाद छ सरलाई ल्याइदिनु भयो।
अहिले फिलहाललाई चाहिँ
गाइस यहाँ चाहिँ स्पेसल खसीको मासु, खसीको पाङ्रा, ए
मासुको अचार
पाङ्रा, कुखुराको कुखुराको पाङ्रा भन्छ।
खसीको पाङ्रा त होइन, यो चाहिँ खसीको मासु हो। आजै सकाइदिउँ आधी चाहिँ,
ल्याएकै दिनमा।
ल्याएकै थिएन, रुम पुग्दाखेरि नरहोस्।
वाह,
केही छैन।
अबबाट त दिदी हो, अब जे भन्दा नि भयो, दिदी प्लिज
ए खाँदा केही फरक पर्दैन, खानुलाई ल्याएको हो त।
होइन यो बट्टै छोड्नु होला दिदी प्लिज, बरु तपाईँलाई यसो कहिले कहाँ आउँदा खुवाउँछु।
बट्टा त छोड्दिनँ।
दिदी भाइ भनेको त एउटै घरको पो हो त हौ, टेन्सन नगर्नु नि दिदी।
के साह्रो लोभी दिदी रहेछन् भन्छ क्या फेरि।
लोभी भन्दैन है गाइस। ए यता चाहिँ हाम्रो चिकन चटपटे
चाख्नु पऱ्यो नि त।
कोक पनि छ फेरि, खोइ त कोक चाहिँ।
हेलो
यहाँनिर सबै राख्नुभयो।
खाने तयारी छ है गाइस हाम्रो चाहिँ।
ए सो गाइस, फाइनली हाम्रो चाहिँ रेडी भइसकेको छ। वा, चटपटे मासु, मासुको अचार, कोक, के के खाने?
दाइ र दिदीको बिचमा बस्ने हो, हान्ने हो यहाँ
हान्नुपर्छ।
वाह, कोक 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 पनि हान्यौँ।
होइन।
यस्तो मिठो मिठो बनाएको छौँ आज त गाइस।
यस्तो गरिदिउँ र कोकलाई।
हुँदैन।
त्यसो गर भन्दा फेरि फिस त आउँछ नि त फेरि। यसरी खाने हो मासु। ड्यान।
अहिले चाहिँ हाम्रो सबै खानपिन सकिसक्यो। अनि त्यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ let's see. अनि यस्तो भइसक्यो, भाँडाकुँडाहरू लथालिङ्ग छ, यो चाहिँ भोलि मिलाउने हो। अनि अहिलेको लागि चाहिँ अब दाइलाई हामीले बिदा गर्नुपर्ने हुन्छ। अनि अस्मिता चाहिँ आज यतै सुति नै सक्यो भन्दा पनि हुन्छ, दाजुभाइको चाहिँ अलिक लामै गफ भयो। अस्मिता र पूजा यहाँ सुत्छ, मेरो सुताइ अब यहाँ आज हुन्छ। अनि त्यही हो, अब दाइ चाहिँ बिहानै ड्युटी छ, त्यही भएर दाइलाई बाई बाई भन्नुपर्ने हुन्छ।
ल बाई, म जाँदैछु।
ल बहिनी सुतिसक्यो, ल हिँड्नु जाउँ, म पनि जान्छु पुर्याउन।
ल हस्, ल
त्यो चाहिँ दाइको यहाँ गाडी आइसक्यो। ल दाइ बाई बाई, ल फेरि छिट्टै भेट्नुपर्छ ल।
ल बाई, हस् हस्, बाई।
ल ओके बाई बाई। ल गाइस दाइ पनि जानुभयो, अनि म पनि अब लागेँ है त। ओके गाइस, ल अहिले चाहिँ फाइनल्ली दाइ चाहिँ गइसक्नुभयो, अब टक्क गएर सुत्ने हो। अनि त्यही हो, अब भ्लग त लगभग लगभग यस्तै नै हो। अनि त्यही हो, अब भ्लगलाई म माथि नै गएर इन्ड गर्छु है त। ओके गाइस, अहिले चाहिँ ल फाइनल्ली आजको दिनको इन्ड आइसकेको छ, तपाईँहरूलाई थाहै छ आज बिहानदेखि भ्लग बनाएको। त्यही हो, भ्लग चाहिँ आजको यस्तै नै भयो। अनि विदेशमा भए पनि होइन राम्रैसँगले मनाइयो, रमाइलो भयो, इन्जोय भयो। अनि मेरो दिदी पनि हुनुहुन्छ, दिदी पनि सुतिरहनु भएको छ, दाइ जानु भइसक्यो, मेरो सुताइ यहाँ छ, आनन्द छ। अब चट्ट यहाँ मिलाउने हो, एउटा ओढ्ने छ ततालो, ओढ्ने हो, चट्ट सुत्ने हो। अनि जस आजको दिन चाहिँ एकदमै रमाइलो भयो। जस बेलुकाखेरि अब सबैजना यसो बसेर खाँदा ओर्दा रमाइलै भयो, नेपालकै फिल आयो भनौँ होइन। अनि त्यही हो, अब जिन्दगीमा त्यही हो गाइज, मर्नु चाहिँ भएन, केही गर्दै जाँदा अगाडि बढ्दै जाँदा समय यसरी नै बित्छ होइन। कतिजना मान्छेसँग बिचमा ठोकिन्छ, भेटिन्छ, नयाँ नयाँ मान्छेसँग भेटिन्छ, चिनजान हुन्छ, मित्रता बढ्छ होइन, यसरी नै बित्छ I think life चाहिँ। त्यही भएर लाइफ सधैँभरि स्ट्रगलै हो मान्छेहरूको लाइफ भनेको, त्यही हो गाइज। अनि भन्न खोजेको त बुझि नै हाल्नु भयो होला, बुझ्नुभयो होला होइन। मैले अब हुन त त्यही हो, एक्सप्लेन धेरै गर्न नजाने पनि त्यही हो, लाइफको एउटा हामी चाहिँ एउटा बाटोमा दौडिरहेछौँ, त्यो बाटोमा चाहिँ होइन अनेक बाधाहरू आउँछ, अनेक अडचनहरू आउँछ, अनेक मान्छेहरूसँग ठोकिन्छ। अनि त्यही क्रममा हामी अब कतार जस्तो ठाउँमा पनि होइन एकजना दिदी बनाउन पाइएको छ, एकजना दाइ बनाउन पाइएको छ, उहाँहरूले पनि भाइ होइन बहिनी बनाउनु भएको छ। मतलब त्यही हो क्या, जिन्दगीमा अगाडि बढ्दै जाँदा त्यसरी काहीँ न काहीँ टच होइन्छ। अनि त्यो चाहिँ एकदमै राम्रो कुरा हो। सबैलाई यो भाग्य नमिल्ला विदेशमा बस्नुहुनेहरूले होइन, सबैले दिदी भाइ बनाउन नपाउनु होला, तर हामी चाहिँ अलिकति भाग्यमानी छौँ त्यसमध्ये पनि। अनि त्यही हो, साथीभाइहरू पनि अलिकति धेरै छ, यसो बाटोमा हिँड्दा नि चिन्नुहुन्छ, बोल्नुहुन्छ होइन, क्लोज हुन खोज्नुहुन्छ, त्यो नै अलिकति हाम्रो लागि चाहिँ प्लस पोइन्ट हो। अनि त्यही हो, खुसी लाग्छ जहीँ गए पनि नेपाली दाजुभाइहरूले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, बोल्नुहुन्छ, मेट्रोमा पनि बोल्नुहुन्छ, बाटोतिर भेट्दा पनि बोल्नुहुन्छ, तपाईँ त दिलीप होइन भनेर भेट्न आउनुहुन्छ, एकदमै खुसी लाग्छ। पूजा होइन भनेर भेट्न आउनुहुन्छ, एकदमै खुसी लाग्छ। त्यही हो गाइज, अब धेरै कुरा नगरौँ, तपाईँहरूले आजको भ्लग हेरिहाल्नुभयो। अब नेक्स्ट भ्लगहरू पनि हामी कन्टिन्यू ल्याउने कोसिस गर्छौँ। अब यो छुट्टीको दिन हामी यो शुक्रबार सकेसम्म भ्लग बनाउने कोसिस गर्छौँ। टिकटक भिडियोहरू कन्टिन्यू बनाइरहेको छौँ। तपाईँहरूसँग जसरी भए नि जोडिन पाउँदा जोडिनु पाऊँ भन्ने चाहना हो। अनि त्यही हो, आजको भ्लग तपाईँहरूले हेरिहाल्नुभयो अन्तिमसम्म। अनि यति राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। दुःख सुख भिडियो त आउने नै छ होइन, अनि माया चाहिँ नमारिदिनु होला भन्न चाहन्छु। अनि भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूलाई पनि धेरै धेरै माया भन्दै अर्को भिडियो लिएर आउनेछौँ। यहाँहरूको दिन एकदमै राम्रोसँगले बितोस्, सधैँभरि स्वस्थ रहनुहोला, हाँस्दै गर्नुहोला, नाच्दै गर्नुहोला भन्दै बाई बाई भन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ।